आवाज सुनि आज कोही छैन।
हो, त्यो मरेको 6 महिना नबित्दै आज उसकी श्रीमती सुन्तलीलाई बक्सीको आरोप लगाएर गाउँ निकाला गरिँदै रहेछ।
क्यार्नु त बुढा, यस्तै छ यो समाज।
हो, उहाँहरू सही हुनुहुन्छ। उहाँहरू जे जस्तो भए पनि विद्वान हुनुहुन्छ।
ओके, तिमीले भने जस्तै गर्छु, तर यसरी मदेखि रिसाएर टाढा नबन माला, प्लिज।
प्रयास छोरा, तैँले यो के गरिस्? तैँले माया गर्नलाई आफ्नो जातको केटी पाइनस् र यो?
बा, तपाईँहरूले नसहमत हुनुहोस्, घर जाउँ, घर हिँड्नुहोस् प्लिज।
I love you माला, म तँलाई माया गर्छु।
What rubbish! माया गर्छु रे? अनि आकाशको तारा पनि झार्छस् होला, होइन?
मेरी छोरी यिनै हुन्। हजुरहरूलाई कस्तो लाग्यो कुनी? अनि छोरी, तँलाई चाहिँ कस्तो लाग्यो त?
यति बेलासम्म छोरी घर आएकी छैन। म त पिरले मर्न लागिसकेँ।
त्यसो भए खोज्न जाऊँ न त।
आफ्नै कक्षाको साथीमाथि यस्तो व्यवहार, अलिकति लाज शरम भन्ने लागेन तँलाई?
लाज होइन, घृणा गर्छु म त्यसलाई।
मेरो बुहारी बन्ने सपना देखिस् तैँले? आज उपरान्त प्रयासलाई भेट्ने कोसिस नगरेस्।
हाम्रो यहाँ झार छुन पाइँदैन दलित भएर। गाली गर्छन् हामी त।
यसलाई छिटो कोर्टमा लगिहाल।
पक छोरा। खै त सम्धी, दाइजो देखिन नि, कि नगदै गर्ने हो?
दाइजो? के ठट्टा गर्नुभएको हजुर?
बा, बिहे नगरे पनि केटीलाई चाहिँ लानु मिल्दैन।
के गरिबका छोरीले दाइजोमा दिने सम्पत्ति छैन भनेर बिहे नै नगरी बस्ने?